आज तेरो कालले कुदकुद्याए जस्तो छ, बुझिस्? के गरे भने सरकारी कर्मचारीमाथि हात हाल्न लाज लाग्दैन?
बागमतीको सिरानतिर कतै जाउँ न, हुन्न?
हिजो फेरि बागमतीको अफिसको मान्छे सूचना टाँस गर्न आइरहेछ।
बस्ती हटाउने भन्ने कुरो त यहाँ हुँदै हुँदैन। त्यस्तै पर्यो भने आन्दोलन गर्नुपर्छ।
आहा, हो त रहेछ, कति राम्रो है।
के यो बागमती के हो त?
बागमतीकै त हो नि।
अनि सर, यो बागमतीको धार्मिक अनि पौराणिक महत्त्वको बारेमा पनि केही जानकारी पाउन पाए राम्रो हुन्थ्यो कि?
नदी भनेको हरेक देशको सभ्यतासँग जोडिएको हुन्छ र त्यसको महत्त्व त्यतिकै रहेको हुन्छ र यो नेपाल र नेपालीको पहिचान दिने रूपमा पनि हामीले चाहिँ बागमतीलाई लिएका छौँ। केही समय अगाडि बागमती जुन शुद्धता थियो, पवित्रता थियो, यसको महत्त्व थियो, त्यो बिग्रँदै गयो। विभिन्न ढलहरू यहीँ मिसाइयो, फोहोर यहीँ फालियो र यसलाई रोक्नका लागि त्यो सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन गरी यसको चाहिँ पूर्वाधार विकासको अभियान थालनी गरेको छ।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ। पानी भन्नु जिन्दगानी भन्ने तथ्य सोचौँ, भन्ने तथ्य सोचौँ। जानी जानी फोहोर फाली बागमती नघोचौँ, बागमती नघोचौँ। पानी भन्नु जिन्दगानी भन्ने तथ्य सोचौँ, भन्ने तथ्य सोचौँ। जानी जानी फोहोर फाली बागमती नघोचौँ, बागमती नघोचौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ। सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, कान्तिपुर, कान्तिपुर। यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।
ल सबै हेरिहाल्यौ होइन? अब भोलि बागमती सरसफाइ छ, तिमीहरू पनि आउनु, भरिसक साथीहरूलाई पनि सबैलाई जम्मा गरेर ल्याउनु नि है।
हुन्छ सर, नमस्ते, धन्यवाद। सर नमस्कार।
ए नमस्ते नमस्ते।
हामीहरू पनि आइपुग्यौँ बागमती सरसफाइमा।
ल ल, स्वागत छ है, तपाईँहरू आज आउनुभयो हाम्रो यो बागमती सफाइमा।
बनो सबको चासो,
हामीले 2 हप्तादेखि यो बागमतीले सफा गरिरहेको छौँ है। तपाईँहरूलाई थाहा होला, यो बागमती यस्तो थिएन, यसलाई बनाउने हामी नै हौँ, हामीले कहीँबाट बाहिरबाट आएको होइन। अब यसको दायित्व पनि हाम्रै छ।
बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो। कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ। सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ। सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, कान्तिपुर, कान्तिपुर। यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।
बुढा, ए बुढा, होइन एक दिन होइन दुई दिन होइन, महिनौ बितिसक्यो। ए बुढा, होइन कहाँ मरेछ यो? कालले छोड्ला, आज म ज्यान गए छोड्दिनँ। ए बुढा,
को हो?
ओइ तेरो बाउ खोइ?
बुवा त काममा जानुभएछ। किन?
ए काममा जान मिल्ने, मलाई भेट्न नमिल्ने, अझैसम्म झुलायो त्यसले मलाई।
राम्रै बेलामा आइछस् त। हिँड तँसँग, हिँड हिँड। तेरो बाउ आएन भने तँसँग असुल्छु म पैसा, बुझिस्? तेरो चिच्याउने कुरा म हिँड हिँड छिटो।
काकी छोरी चेलीमाथि हात लाउँछस् गधा।
आज त मेरो हातबाट छोरीलाई बचाइस्, अब बाँच्दैनौ तिमीहरू। भोलिसम्म मेरो घरको भाडा दिनुहोस् भने नि ठिक हुँदैन, बुझिस्?
हे भगवान, कुन जन्ममा पाप गरेको रहेछु मैले र यो फल भोग्दैछु। म समयमा आइ नपुगेको भए बर्बादै हुने रहेछ। छोरी नर पशु रहेछ त्यो।
बुवा, यसलाई त्यसै छाड्नुहुन्न। यसले अस्ति नै पनि त्यस्तै गर्नु खोजिरहेको थियो। यसले पुलिसमा रिपोर्ट गर्नुपर्छ बुवा।
पुलिसमा रिपोर्ट हुँदैन छोरी। पुलिसमा रिपोर्ट गरियो भने झन् हल्ला खल्ला हुन्छ, 10 जनाले थाहा पाउँछन्, हाम्रै बेइज्जत हुन्छ छोरी। त्यतातिर
के इज्जत भनेर चुप्प लाएर बस्नु त?
हो बुवा, रिपोर्ट गर्न त जानै पर्छ। आज हामीले रिपोर्ट गरेन भने यसले फेरि यस्तै हरकत गर्छ। आज मलाई गर्यो, भोलि अरूलाई पनि गर्न सक्छ। त्यसैले रिपोर्ट गर्न जानै पर्छ बुवा।
ओहो छोरी, रिपोर्ट गर्न त जानै पर्छ, नगइकन हुँदैन।
ठिक छ, जाउँ।
ए हलदार साहब, त्यो बिलेन भन्नेलाई चिन्नु भएको छ?
हजुर सर, चिन्छु सर।
त्यसको नाममा उजुरी परेको छ, त्यसलाई गएर तुरुन्त पक्राउ गरेर यहाँ लिएर आउनुहोस् त।
हस् सर।
गाउँमा तिमीहरूले दुःख पायो भनेर सहर लिएर आएँ, यहाँ झन् मेरै कर्म फुटेको। बुढेसकालमा यस्तो दिन देख्नु।
बितेको कुरामा चिन्ता नलिनु न बुवा हजुर। म पनि हजुरकी छोरी हो, त्यति निरीह छैन। म पनि लड्न सक्छु। त्यसलाई त त्यसै छोड्नै हुँदैन। तर हजुर चिन्ता नलिनु, त्यसलाई त पुलिसले कारवाही गरिहाल्छ नि।
के भनेको छोरी तिमीले?
तर सर केही होइन आमा। बुवा, बरु हामी यहाँ धेरै बस्नुहुन्न, बेलैमा यो बस्ती छोड्नुपर्छ। हाम्रो यहाँ घर पनि होइन, जहाँ गए पनि भाडै तिरेर बस्ने त हो नि। फेरि यो बस्ती अवैध पनि हो। सरकारले सूचना टाँसेको थाहा पाउनुभयो होला नि आमा हजुरले। कतिखेर आएर भत्काउने केही थाहा छैन। सर्नु नै राम्रो।
खै के गर्ने के गर्ने, मैले त सोच्नै सकेको छैन।
यो बागमती करिडोरलाई सुन्दर र सफा राख्नु हाम्रो पनि दायित्व हो बुवा। बिस्तारै यो बस्तीका अरू मान्छेहरूलाई पनि सर्नको लागि अनुरोध गर्नुपर्छ। आखिर एक दिन यो बस्ती भत्काउने निश्चित नै छ।
छोरी, बुवा र मैले जे जति गऱ्यौँ सबै तिम्रै लागि हो। तिमीलाई जस्तो राम्रो लाग्छ त्यस्तै गर्नु। खै हामीले त के भन्नु र? होइन, तपाईँ पनि भन्नुहोस् न।
ठिकै छ छोरी, अन्त डेरा खोजौँ।
कस्तो आगो लगाएर त्यो।
साहब, मलाई यहाँ किन समातेर ल्याउनु भएको?
तपाईँले अर्चना बहिनीमाथि हातपात गरेको भन्ने यहाँ निवेदन पर्न आएकोले तपाईँलाई यहाँ ल्याइएको हो।
ए सर, खासै त्यस्तो केही होइन, अब घर भाडा उठाउन जाँदा हल्का धकेला धकेल मात्र भएको सर।
तपाईँले बागमती करिडोरमा अतिक्रमण गरेर घर बनाउने, घर भाडा लिने न्युमा महिलामाथि हातपात गर्ने।
कहाँ अतिक्रमण गरेर बस्नु सर, हामी वर्षौँदेखि त्यहीँ बस्दै आइरहेका छौँ।
तपाईँमाथि यस्ता उजुरीहरू धेरै परेका छन्, यो मात्रै होइन, बुझ्नुभयो?
ठिकै छ, अब सरले कारवाही अगाडि बढाउनुहुन्छ भने बढाउनुहोस्, हाम्रा पनि पहुँचमा मान्छे छन्।
एउटा कुरा के बुझ्नुहोस् भने कानुनको अगाडि पहुँचको केही लाग्दैन। हामी तपाईँलाई कारवाही गरौँ कि तपाईँ सहमति गर्नुहुन्छ?
अब यति सानो कुरालाई के माथिसम्म जानु?
ल भन्नुहोस्, अब के गर्नुहुन्छ?
हुन्छ सर, हजुरले भनेको म मान्छु।
त्यसो भए हिँड्नुहोस् न त, सहमति गर्न जाउँ।
हस्।
ल, मैले उहाँसँग कुरा गरेँ, तपाईँहरू एक आपसमा मिलेर जाँदा राम्रो हुन्छ। के छ त अर्चना बहिनी तपाईँको विचार?
कसरी मिल्नु सर? आज राम्रो व्यवहार देखाउनुहुन्छ, भोलिबाट त त्यही हो उहाँको पारा।
अर्चना, मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदियो। जीवन दाई, मबाट गल्ती भएकै हो, अर्चनालाई सम्झाइदिनुहोस् न एकपटक। अब आइन्दा म यस्तो गल्ती कहिल्यै गर्दिनँ। म सामान्य मान्छे भएर जीवन बिताउन चाहन्छु जीवन दाई।
ए, पाप गर्ने बेलामा विचार नपुर्याउने अनि अहिले छोरीलाई सम्झाइदेऊ भन्ने, जे गर्नुपर्छ सरहरूले गर्नुहुन्छ।
अर्चना बहिनी ल भन्नुहोस् के गरौँ?
यदि मिलापत्र नै गर्ने हो भने उहाँले यो बस्तीबाट आफ्नो घर हटाउने अनि अरू घरहरू पनि हटाउनको लागि सहयोग गर्छु भनेर कागज गर्नुपर्छ, अनि मात्र मिलापत्र हुन्छ, नत्र भने त कारवाही अगाडि बढाउनुहोस् सर।
म मात्रै हटेर समस्या समाधान हुन्छ र सर?
तपाईँ हट्ने भए अरूलाई पनि हटाउन सकिन्छ, यसमा तपाईँले पनि सहयोग गर्नुपर्छ।
सबैलाई हटाउने हो भने म पनि बस्ती छोड्न तयार छु नि।
यदि बागमती करिडोरबाट बस्ती हट्छ अनि बागमती स्वच्छ र सफा हुन सहयोग मिल्छ भने म यो निवेदन फिर्ता लिन तयार छु।
ल अब तपाईँहरू मिलापत्र गरेर जान सक्नुहुन्छ त?
हुन्छ नि हजुर। अब उहाँले पनि हुन्छ भन्नुभयो, छोरीले पनि माने। अब उहाँले अहिलेसम्म जुन बागमतीको जग्गा अतिक्रमण गरेर घर बनाउनु भएको थियो त्यो पनि खाली गर्छु भन्नुभएको छ।
हजुर।
बागमतीको सुन्दरता पनि बढ्ने भयो, हरियाली बढ्ने भयो, ऐतिहासिक धार्मिक महत्त्व बढ्ने भयो। यो त खुसीको कुरो हो हजुर। धन्यवाद हजुर।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको।
रक्षा गरौँ, बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।